हुन्छ, सुरु गरिदिनुहोस्। ल, भीम रावल आइसक्नु भएको छ। आज भीम रावलको विशेष प्रस्तुति यहाँहरूले देख्न सक्नुहुन्छ है। भीम रावलको प्रवेश भइसकेको छ।
आदरणीय पत्रकार साथीहरू, सबैको ध्यान आकर्षित गर्न चाहन्छु। आजको यो कार्यक्रम एउटा विशेष कार्यक्रम, जहाँ वक्ताको रूपमा समसामयिक राजनैतिक विषयमा र नेपाललाई ठुलो राजनैतिक सन्देश दिने, एउटा सामाजिक सन्देश दिने कन्टेस्टमा आज हाम्रो बीचमा नेकपा एमालेका अत्यन्त प्रभावशाली नेता र पूर्व
म भित्र छिर्छु, तिमी त्यतैबाट गर न।
प्रधानमन्त्री समेत रहनुभएका र अत्यन्त राष्ट्रवादी नेताको रूपमा परिचित, देशलाई माया गर्ने नेताको रूपमा परिचित व्यक्तित्व डाक्टर भीम रावल हुनुहुन्छ। उहाँले आज महत्त्वपूर्ण भनाइहरू राख्नुहुनेछ र तपाईँहरू सबैको तयारी मैले पुगिसकेको देखिसकेको छु। धेरै पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। र यति बेला समसामयिक राजनैतिक विषयमा आफ्नो अत्यन्त महत्त्वपूर्ण भनाइ यो रिपोर्टर्स क्लबको यो कार्यक्रममा, अत्यन्त महत्त्वपूर्ण कार्यक्रममा र राजनैतिक रूपमा भर्खरै मात्र कतारको राजाले आफ्नो भ्रमण सकेर, राजकीय भ्रमण सकेर जानुभएको कन्टेक्स्टमा नेपालले कस्तो सन्देश दियो, के गर्नु पर्थ्यो, आखिर हामी के गर्नु पर्थ्यो, के गरेनौँ, कहाँनिर चुक्यौँ अथवा साह्रै राम्रो पो गर्यौँ कि के गर्यौँ भन्ने विषयमा पनि आजको विषयवस्तु रहन सक्छ। र यिनै आधारभूत विषयवस्तुमा आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु हुन नेकपा एमालेका प्रभावशाली युवा नेता, पूर्व प्रधानमन्त्री, रक्षा मन्त्री, पूर्व गृहमन्त्री डाक्टर भीम रावलज्यूलाई आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
पत्रकार साथीहरू, सर्वप्रथम तपाईँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।